नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। आन्दोलनकालको एक मुद्दामा हाजिरी दिन विमल गुरुङ अनि हर्कबहादुर छेत्री आज कालेबुङ न्यायालयमा। तृणमूललाई हराउन आफूहरू कुनै पनि हदसम्म जान सक्ने मोर्चा अध्यक्ष विमल गुरुङको भनाई। अनि जनआन्दोलन पार्टीले आज पालन गर्यो बलिदान दिवस। असली र नक्कली शहीदहरूको भेद छुट्याउन दिवस पालन गरिएको डाक्टर हर्कबहादुर छेत्रीको भनाई। गोर्खाल्यान्ड आन्दोलनकालमा लगाइएको एक मुद्दाको हाजिरी दिन मोर्चा अध्यक्ष विमल गुरुङ अनि जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्री आज कालेबुङ न्यायालय पुगेका थिए। गोर्खाल्यान्ड आन्दोलनकालमा लगाइएको एक मुद्दाको हाजिरी दिन आज मोर्चा अध्यक्ष विमल गुरुङ अनि जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्री कालेबुङ न्यायालय आइपुगेका थिए। आन्दोलनकालमा दुवै एकै दलमा हुँदा दुवैमाथि गोरामुमो नेता मौरिस कालीकोटेको घर जलाइएको आरोपमा मुद्दा दर्ता गरिएको थियो भने आज दुवै अलग भएपछिको न्यायालयमा दुवैको यो पहिलो हाजिरी हो। मुद्दाको आजै छिनाफाना नभएको कारण अर्को तारिकमा पुनः दुवै आ आफ्नो हाजिरी दिन पुनः आउनु पर्ने भएको छ, जसबारे एडभोकेट राजीव पराजुलीले प्रकाश पारेका छन्।
यो 2009 को एउटा मुद्दा थियो। अन्डर सेक्सन 436 आइपिसीमा एउटा घर जलाइएको विषयमा, त्यसमा उहाँहरू पहिला गोजमुमोको आन्दोलनकालको मुद्दा हो र यसमा दुवैजना यो केसमा चार्जसिटेड हुनुहुन्छ र उहाँहरू दुईजनाले नै हाजिरी दिन आउनु भएको।
जाप तृणमूलको बी टिम नभएर ए टिम नै रहेको बताउँदै तृणमूललाई हराउन आफूहरू कुनै पनि हदसम्म जान सक्ने मोर्चा अध्यक्ष विमल गुरुङले बताएका छन्।
टिएमसीको प्रेसिडेन्टले वान्स उहाँले डिक्लेरेसन गरेपछि जापको प्रेसिडेन्ट को रह्यो? हामीलाई थाहा थियो कि यो एउटा बी टिम हो भनेर हामीलाई थाहा थियो। यो चिज एक दिन उदाहरण हुन्छ, तर बी टिम होइन ए टिमै रहेछ भन्ने कुरो पनि थाहा पायौँ। त्यसले गर्दाखेरि अब यो जुन प्रकारको उहाँले एउटा नाटक गर्दैछ, यो नाटक नगरेको नै उचित हुन्छ। किन गर्नु? मान्छेले त सबै कुरो त बुझ्छ, नाटक गरेर चाहिँ हामीले त्यो ढङ्गमा हामीले बुझाउनु त उचित होइन नि। किनभने आज क्लियरली टिएमसीले आज ममता ब्यानर्जीले हर्कबहादुर छेत्री चाहिँ कालिम्पोङको विधायक अब क्यान्डिडेट हो भनेर घोषणा गरेको छ। अब उहाँलाई अब गएर भन्नु पर्यो ममता ब्यानर्जीलाई, तिमी त मेरो प्रेसिडेन्ट होइनौ, मेरो अध्यक्ष त होइनौ, तिमीले कसरी डिक्लेरेसन गर्यौ? बुझ्यौ नि? समतलमा पहाडको मान्छेले त बुझेको नै छ, तर समतलको मान्छेले त्योभन्दा ज्यादा बुझेको छ। त्यसरी नै आज हामीलाई जात जातमा विभाजन गरेर जुन प्रकारको एउटा तानाशाही गरेको छ, यो चिजको लागि जवाब दिनुपर्छ भनेर। त्यसले गर्दाखेरि टिएमसीलाई हराउनलाई म कुनै पनि हदसम्म जान्छु, मैले भने कुनै पनि हदसम्म,
त्यो माकपासितको गठबन्धन पनि हुनसक्छ।
कुनै पनि हदसम्म म गर्न सक्छु। मलाई टिएमसी हराउनुपर्छ बङ्गालमा, यो नर्थ बेङ्गालको पुरा सिटहरूमा हराउनुपर्छ।
आवश्यकता परेको खण्डमा माकपासँग पनि।
मैले भने नि कुनै पनि हदसम्म म जान्छु टिएमसीलाई हराउनलाई। मलाई कुनै पनि हदसम्म मेरो जातिलाई तोडेर आज विभिन्न जात जातमा टुक्रा गरेर आज एउटा टोइलेटलाई लिएर राजनीति गर्छ भने मेरो जातिको लागि बचाउनुको लागि कुनै पनि हदमा सम्म जान सक्छु।
मोर्चाले आगामी विधानसभा चुनावको प्रार्थीको रूपमा चोपडाबाट हाजी नासिर अहमद खानको नाउँ घोषणा गरेको छ भने आगामी 4-5 दिनभित्र कालेबुङको पनि मोर्चा उम्मेद्वार घोषणा गर्न सकिने मोर्चा अध्यक्ष विमल गुरुङले बताएका छन्। आगामी विधानसभा चुनावको उम्मेद्वारको सुरुवाती घोषणा मोर्चाले चोपडाबाट सुरु गरेको छ भने खरसाङ निवासी नासिर अहमद खानलाई चोपडाको उम्मेद्वारको रूपमा घोषणा गरेको छ।
डुवर्स क्षेत्रमा एउटा त हिजो घोषणा गरेको चोपडाबाट खान भाइलाई, अनि नगरकट्टाबाट हामीले जोन भाइलाई सपोर्ट गर्ने बीजेपीको टिकटमा उहाँ उठ्नुहुन्छ, त्यो हामीले डिक्लेरेसन गरेका छौँ। अनि हाम्रो कालचिनी मादारीहाट यो दुवै सिटमा गोर्खा जनमुक्ति मोर्चाले उठाउँछ।
यसै क्रममा आगामी 4-5 दिनभित्र कालेबुङको निम्ति पनि मोर्चा उम्मेद्वार घोषणा गर्न सकिने भएको अध्यक्ष विमल गुरुङले बताएका छन्।
हुनसक्छ अब यो 4-5 दिनभित्रमा बसेर डिस्कस पहिला गर्छौँ, किन हाम्रो एउटा नीति नै छ कि हामी सबैलाई सोधेर खोजेर एउटा काम गर्ने। जति पनि हामीले एमपिसको होस्, एमएलए होस्, म्युनिसिपालिटीको होस्, यो सबै कुरोहरूमा हामीले सोधेर नै काम गरिरहेको छौँ अहिलेसम्म। र यही चिजहरूमा चाहिँ अब लिएर हामीले काम गर्छौँ र आउने 4-5 दिनभित्रमा यो विषयमा डिस्कसन भएर त्यहाँबाट हामी तय गर्छौँ।
यसका साथै कालेबुङलाई लिएर आफूले कुनै प्रकारको सुर्ता नलिएको पनि उनको भनाइ छ। उनी अनुसार आफूले कालेबुङे जनतालाई चिनेको अनि कालेबुङे जनताले पनि आफूलाई चिनेको दावी गर्दै विश्वासको पुल नै सबैभन्दा ठूलो रहेको बताएका छन्।
कालेबुङलाई लिएर त कुनै रणनीति अप्नाउनु भएको होला?
कालिम्पोङ त्यस्तो प्रकारको मलाई लाग्दैन कि त्यस्तो प्रकारले यो जस्तै तपाईँको प्रेस मिडियाले जसरी हाइलाइट गर्छ नि, मलाई अलिकति पनि सुर्ता छैन, अलिकति पनि। किनभने जनताले मलाई बुझेको छ अनि जनतालाई मैले बुझेको छु, बुझ्यो नि। त्यसले गर्दा मलाई सुर्ता छैन, किनभने सबभन्दा मेन कुरो विश्वास हो। मैले अहिलेसम्म विश्वास तोडेको छुइनँ जनताको, अनि जनताले पनि मेरो विश्वास तोडेको छैन। हामीभित्रमा एउटा आदान प्रदान अहिलेसम्म यथावतै छ। होला दुई चारजना ले कतिवटा धोका दियो होला, हामीसँग उडेर गयो होला, तर जनता कहिले पनि चुडेका छैनन्, जनता यथावतै छ।
छुट्टै राज्य गोर्खाल्यान्डको आन्दोलनमा शहीद बनेकाहरूलाई सम्झना गर्दै आज जनआन्दोलन पार्टीले टाउन हल परिसरमा जनबलिदान दिवस पालन गरेको छ।
छुट्टै राज्य गोर्खाल्यान्डको आन्दोलनमा होमिएका शहीदहरूलाई सम्झना गर्दै आज जनआन्दोलन पार्टीले जनबलिदान दिवस पालन गरेको छ। दार्जीलिङको राजनैतिक आन्दोलनमा सही प्रकारले शहीद बनेकाहरूलाई श्रद्धाञ्जली अर्पण गर्नको निम्ति जापले आयोजना गरेको उक्त कार्यक्रममा पार्टीका अध्यक्ष डाक्टर हर्कबहादुर छेत्री, सचिव नयन प्रधान, महासचिव तिलक थापा, ब्युरो सदस्य अधिवक्ता अमर लामा, अनवर प्रसाद अनि नारी एकाइका प्रमुख प्रतिभा कुमाई अतिथिको रूपमा उपस्थित रहेका थिए। दलका युवा कार्यकर्ताहरूले गीत प्रस्तुत गरी सुरु गरिएको कार्यक्रममा विशेष गरी जनआन्दोलन अवधि गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङले 10 मार्च 2010 मा गोर्खाल्यान्ड नभए स्वयंलाई गोली हान्ने भन्ने प्रकारको बयानलाई केन्द्र गरेर नै जापले आज बलिदान दिवस पालन गरेको थियो। मोर्चा अध्यक्ष विमल गुरुङले झुटो बाचा दिएका भन्दै जापका नेतृत्वहरूले रणनीतिविहीन आन्दोलनमा मोर्चा समर्थकहरूले ज्यान गुमाउन परेको बताए। उक्त कार्यक्रमलाई दलका अध्यक्ष डाक्टर हर्कबहादुर छेत्री, ब्युरो सदस्य अमर लामा, नारी एकाइकी प्रतिभा कुमाई, युवा प्रतिनिधि सन्दीप प्रधान आदिले पनि सम्बोधन गरेका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै डाक्टर छेत्रीले आन्दोलन वा राजनीतिमा समर्थकहरूको भन्दा नेतृत्वहरूको योगदान बढी हुनुपर्ने बताए। जनआन्दोलन पार्टीले कहिले पनि समर्थकहरूलाई समस्यामा नपार्ने बताउँदै उनले सही नेतृत्व अनि रणनीतिपूर्ण राजनीतिले मात्र छुट्टै राज्य सम्भव रहेको बताए।
असली शहीद अनि नक्कली शहीदहरू माझ भेद छुट्याएर असली शहीदहरूलाई श्रद्धाञ्जली चढाउन आज 10 मार्चको दिन जापले जनबलिदान दिवस पालन गरेको जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीले बताएका छन्।
हाम्रो आन्दोलन सुरुदेखि नै आन्दोलन पूर्ण रूपले नबुझेको व्यक्तिहरू भावनामा आएर आन्दोलनमा पसेको कारणले गर्दा धेरैजनाले आफ्नो प्राण गोर्खाल्यान्डको नाममा गुमाए। तर पनि तिनीहरूले चाहिँ भित्रबाट गोर्खाल्यान्ड कसरी हुन्छ भनेर नजाने पनि गोर्खाल्यान्ड हुनुपर्छ भनेर चाहिँ उनीहरू एकदमै मनभित्रबाट चाहिँ उनीहरूले बुझिसकेकाहरू थिए। जुन कारणले गर्दाखेरि 27 जुलाईमा 14 जनाको हत्या भयो, सिप्सुमा 3 जनाको हत्या भयो, 1981 सालमा कृष्ण सुब्बा र देवराज शर्माको हत्या भयो अघि। तर एकातिर त्यस्तो प्रकारको साधारण मानिसहरू छन् जसले अलग राज्यको औचित्य बुझेर प्राण दिन पनि तयार छन् भने अर्कोतिर यो अलग राज्यको निम्ति प्राण दिन्छु भनेर प्रचार गरी हिँड्ने तर प्राण चाहिँ नदिनेहरू पनि छन्। त यी दुई थरीका साँच्चीकै शहीद र नक्कली शहीदको बीचमा चाहिँ हामीले भेद छुट्याउन सक्नुपर्छ भनेर ती साँच्चीकै शहीदहरूलाई चाहिँ हामी अलगै छुट्याएर एउटा आज मार्च 10 तारिक छानेको कारण पनि त्यस्तै थियो कि एकजना नक्कली शहीदले गोर्खाल्यान्ड नल्याएदेखि म आफैलाई हत्या गर्छु भनेका थिए र उनी अझै जीवित छन् र तिनीहरूलाई पनि सम्झाउनुको लागि र कि चाहिँ बाचा नगर्नु, कि चाहिँ प्रण नगरिहाल्नु, प्रण गरेपछि चाहिँ नेतृत्वमा बस्ने मान्छेले त्यसलाई पुर्याउनु पर्छ भन्नुको लागि, त्यो स्मरण दिलाउनुको लागि र साँच्चै शहीदहरूलाई चाहिँ श्रद्धाञ्जली अर्पण गर्नुको लागि पनि हामीले आजको तारिक छानेको हो।
जुन बलिदान दिवस मनायो यसलाई जनबलिदान दिवस भनेर मनाइएको छ र त्यसको पछाडि लजिक अथवा कारण बताएको छ कि 10 मार्च 2010 को घटनालाई उनीहरूले केन्द्र गरेर भनेको छ।
त्यसलाई कहिले पनि उहाँले त्यो प्रकारले लिएर काम गर्नु सक्दैन। हाम्रो आफ्नै एउटा बलिदान दिवसको एउटा कार्यक्रम हाम्रो आफ्नै हुन्छ। अनि गोर्खा जनमुक्ति मोर्चाले जन आन्दोलन गर्यो, त्यो सम्पूर्ण पहाडवासी मात्र होइन, सारा देश विदेशमा बसेका मानिसले पनि देखेका छन् गोर्खा जनमुक्ति मोर्चाले गरेको आन्दोलन। र अहिले जुन प्रकारले अब उहाँहरूले काम गर्दैछ भने त्यो उहाँहरूको पर्सनल कुरा हो र हाम्रो एउटा जातिको कुरा, अस्मिताको कुरा आउँछ भने हामीले यो चिजहरूलाई गरेर आइरहेका छौँ। र म चाहन्छु यो विषयमा साह्रै टिप्पणी गरेको राम्रो पनि होइन, किन उहाँहरूको आफ्नै पर्सनल पोलिटिकल एउटा बात हो, उहाँले राख्नु सक्छ।
2012 सालमा इरिगेसन विभागमा डाक्टर हर्कबहादुर छेत्रीले धाँधली गरेको आरोपमा जीटीएले छेत्री विरुद्ध मुद्दा लगाउने भएको छ भने पहिले केस लगाओस्, त्यसपछि सत्य र असत्य आफै थाहा हुने डाक्टर हर्कबहादुर छेत्रीले चुनौती दिएका छन्। 2012 सालमा इरिगेसन विभागमा व्यापक धाँधली गरेको आरोपमा जीटीएले डाक्टर हर्कबहादुर छेत्रीमाथि मुद्दा लगाउने भएको छ भने पहिले केस लगाओस्, त्यसपछि सबै कुरो आफै स्पष्ट हुने डाक्टर हर्कबहादुर छेत्रीले बताएका छन्।
यसलाई टिप्पणी चाहिँ कसरी गर्छु भने मैले आज फेसबुकमा लेखेको छु, चाँडोभन्दा चाँडो त्यो लगाओस्, त्यसले गर्दा थाहा हुन्छ कसले झुट बोल्दैछ कसले साँचो बोल्दैछ। यो मुद्दा जति छिटो लाग्छ त्यति नै राम्रो हुन्छ। मलाई कसको मुखुन्डो खुल्लिन्छ र कसको अनुहार चाहिँ जस्ताको तस्तै रहन्छ त्यो चाहिँ केस लगाओस्, त्यसको बादमा थाहा हुन्छ।
कालेबुङको एक गैर सरकारी संस्था मनी ट्रस्टले विश्व मृगौला दिवस पालन गर्दै रोगबारे जनचेतनामूलक कार्यक्रमको आयोजना गरेको छ।
कालेबुङको एक गैर सरकारी संस्था मनी ट्रस्टले आज विश्व मृगौला दिवस पालन गरेको छ। यहाँको त्रिकोण पार्कमा संस्थाले एक जनचेतनामूलक कार्यक्रमको आयोजना गरेको थियो, जस अन्तर्गत जनसाधारणहरूलाई ट्रस्टका कार्यकर्ताहरूले मृगौलो रोगबारे जनचेतना गराउँदै पर्चा वितरण गरेका थिए। उक्त संस्थाका संस्थापक सुभाष एम सिंहले जानकारी गराए अनुसार विश्व मृगौला दिवस कालेबुङमा पनि पालन गरिनको मुख्य उद्देश्य यहाँका मानिसहरूलाई उक्त रोगबारे अवगत गराउन रहेको बताए। यसरी नै मनी ट्रस्टले कालेबुङमा मृगौला रोगीहरूको सुविधाको निम्ति डायलिसिस सेन्टरको पनि स्थापना यस वर्षभित्र नै गर्ने भएको बताएका छन्।
मनी ट्रस्टले त्यो डायलिसिस सेन्टर यहाँ कालिम्पोङमा 2016 यो वर्षदेखि हामीले सुरु गर्ने एउटा निर्णय गरेर हामीले यो कुरालाई अगाडि बढाइसकेको छौँ। सर्वप्रथम यो कालिम्पोङमा खोलिनु गइरहेको छ।
पहाडी भेगका रोगीहरूले डायलिसिस गर्नको निम्ति धेर खर्च गरेर समतल जान पर्ने बाध्यता रहेको र यसलाई केन्द्र गरेर नै संस्थाले कालेबुङमा सेन्टरको निर्माण गर्ने जमर्को लिएको सुभाष एम सिंहले बताएका छन्।
जो पनि किडनी रोगीहरू छ कालिम्पोङमा, उहाँहरू यहाँबाट सिलगढी जाने है, गएर फेरि फर्किने, कतिजना तल घर छोडेर तलै बसेर गर्ने जुन चाहिँ एउटा पीडा नै भनौँ त्यो भोगिरहेको छ। त्यो कुरालाई चाहिँ अब हामीले चाहिँ जति सक्दो चाहिँ यी कालिम्पोङमै त्यो फेसिलिटी हामीले यहाँ दिलाउन सक्यौँ भनेदेखि चाहिँ उहाँहरूको अहिले जति खर्च आइरहेछ त्यसमा लगभग लगभग 60% जस्तो चाहिँ उहाँले सेभ गर्नु सक्नुहुन्छ र अल्टिमेटली त्यो पैसाले चाहिँ त्यो जो पीडित रोगी छ उहाँले किडनी ट्रान्सप्लान्ट जुन चाहिँ अब अल्टिमेट एउटा ट्रिटमेन्ट हो, यो चाहिँ अब पर्मानेन्ट एउटा सोल्युसन भनौँ है ट्रान्सप्लान्ट, त्यसमा चाहिँ उहाँहरूलाई हेल्प हुन्छ भन्ने हेतुले चाहिँ ट्रस्टले यहाँनिर अब यो डायलिसिस सेन्टर यहाँ कालिम्पोङमा गर्ने अब यो वर्षदेखि सुरु गर्ने चाहिँ एउटा हामीले पहल सुरु गरिसकेको छौँ।
नेपाली भाषाको व्यवहारिक प्रयोग गरिनुपर्ने मागलाई लिएर आजबाट गोर्खा जागृति युवा जमातले हस्ताक्षर संग्रह अभियान आरम्भ गरेको छ।
गोर्खा बाहुल क्षेत्रमा नेपाली भाषाको व्यावहारिक रूपमा प्रयोग गरिनुपर्ने विषयलाई लिएर आज गोर्खा जागृत युवा जमातले हस्ताक्षर संग्रह अभियान आजबाट आरम्भ गरेको छ। कालेबुङ सहरको थाना डाँडा स्थित त्रिकोण पार्कमा संस्थाले एक कार्यक्रमको आयोजना गरेको थियो। सो कार्यक्रममा नेपाली साहित्य अध्ययन समितिका मूल सचिव बलभद्र शर्मा, लेखक सीताराम काफ्ले, माकपा नेता तारा सुन्दास, हु केयर्सका संयोजक एरोन योन्जन, संगीतकार देवाशिष मोथे, कवि मनोज बोगटी, समाजसेविका ज्योति कार्की, गोजाबिम्बु अध्यक्ष दीप थापा आदिको विशेष उपस्थिति रहेको थियो। यसरी नै कालेबुङका विभिन्न विद्यालयका विद्यार्थीहरूले पनि कार्यक्रममा सहभागी जनाएका थिए। हस्ताक्षर संग्रह कार्यक्रमको पहिलो चरणमा एक कार्यक्रम सम्पन्न भएको थियो, जसलाई सम्बोधन गर्दै कालेबुङका माकपा नेता तारा सुन्दासले नेपाली भाषाको व्यवहारिक प्रयोगको निम्ति स्थानीय नेपाली भाषीहरू पनि भाषाप्रति सचेत हुनपर्ने बताउँदै युवा जमातले गरेको यस पहलको सराहना गरे। नेपाली भाषाले भारतको संविधानको 8औं अनुसूची अन्तर्गत मान्यता प्राप्त गरे तापनि यस क्षेत्रका कतिपय सरकारी विभागहरूले भने स्थानीय भाषालाई मान्यता नदिएको बताएका छन्। सरकार पक्षमा काम गर्ने सरकारी विभागमा पत्रहरू स्थानीय भाषाहरूमा नै लेख्न पाउने सरकारी अधिकार रहेको र यसको निम्ति पनि जनसाधारण सचेत हुन पर्ने सुन्दासले अवगत गराएका छन्। यसरी नै उक्त कार्यक्रमलाई नेपाली साहित्य अध्ययन समितिका मूल सचिव बलभद्र शर्माले पनि सम्बोधन गरेका थिए। आयोजक समितिका संयोजक विकी थापाले गोर्खा जागृत युवा जमातले नेपाली भाषा प्रयोग गरिन पर्ने विषयमा गर्दै आइरहेको विविध कार्यक्रम विषयबारे प्रकाश पारेका थिए। सिलगढीमा नेपाली भाषीहरू बसोबासो गर्ने विभिन्न गाउँहरूको नाम नेपाली भाषामा रहेको थियो भने हाल उक्त ठाउँको नामलाई परिवर्तन गरी अन्य नामहरू राखिने कार्य भइरहेको उनले विरोध गरेका छन्। यसको निम्ति यहाँको राजनैतिक दल, सामाजिक संघ संस्था अनि समाजका सचेत वर्ग अघि आउन पर्ने थापाले अपील गरेका थिए।